नमस्ते, मेरो नाम रमेश पोखरेल। सुनिँदैछ?
तपाईँ अगाडि आइहाल्नुहोस् यता।
त्यहीँ त बस्नुहोस् न।
यता अगाडि आइहाल्नुहोस्। फ्याक्ट्री
थाहा छैन भने तपाईँहरू गुगल गर्न सक्नुहुन्छ र गुगल गर्न पनि अल्छी लाग्यो भनेदेखि चाहिँ महावीर पुनको आत्मकथा पढ्न सक्नुहुन्छ, जुन किताब असाध्यै धेरै प्रेरणादायी छ। तपाईँ बसिरहनु भएको छ भने उठेर दगुरेर काम गर्न मन लाग्ने खालको किताब डाक्टर महावीर पुनको आत्मकथाभित्र छ।
भित्र
र डाक्टर महावीर पुनले चाहिँ अहिले के के गरिरहनु भएको छ भन्ने फेहरिस्त एकदमै लामो छ र समाजसेवाको लागि उहाँले जीवन नै समर्पित गरिसक्नु भएको छ। एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। धेरै वर्ष पहिले जतिखेर चाहिँ इन्टरनेटको पहुँच नेपालमा भर्खरै सुरु भएको थियो र त्यतिखेर चाहिँ उहाँले नागी भन्ने गाउँमा अन्नपूर्णमा पर्छ त्यो, र पोखराबाट 40 किलोमिटर टाढा उहाँले इन्टरनेट लैजानु भएको थियो बिना तार। र त्यो तार बिना तार उहाँले इन्टरनेट त्यो गाउँ गाउँमा फैलाउँदा बेलायतको संसदमा एउटा कुरा उठेको थियो र के भनिएको थियो भने त्यतिखेर स्कटल्यान्डको पहाडमा इन्टरनेट पुगेको थिएन र संसदमा के उठाइएको थियो भने नेपाल जस्तो देशमा दूर दराजमा गाउँमा इन्टरनेट पुगेको छ, यहाँ हाम्रो देशमा चाहिँ किन सम्भव भएन भनेर प्रश्न गरिएको थियो। महावीर पुनले बेलायत जस्तो देशको संसदमा प्रश्न उठाउन सक्ने गरी यो देशमा काम गर्नुभएको छ र उही महावीर पुन हामी माझ हुनुहुन्छ। खास गरिकन उहाँलाई हार्दिक स्वागत छ र राठी एडेसिभले चाहिँ उहाँको कामलाई प्रोत्साहनको लागि, सहयोगको लागि भनेर आज सम्मान र प्लस एउटा सानो सहयोग घोषणा गर्नको लागि हामी जम्मा भएका छौँ।
यहाँ आउनु।
र राठी एडेसिभ प्राइभेट लिमिटेडले उहाँलाई 1 लाख रुपैयाँ सहयोग गर्दै हुनुहुन्छ। त्यसको लागि पनि हामीले यहाँ उपस्थित भएका छौँ र त्यसको लागि हामी माझ हुनुहुन्छ डाक्टर महावीर पुन, उहाँलाई हार्दिक स्वागत र आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यस्तै गरी हामीसँग हुनुहुन्छ राठी एडेसिभका निर्देशक अरुण कुमार राठी, उहाँलाई पनि।
बसे हुन्छ।
होइन, ठिक छ, होइन।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ सहनिर्देशक राठी एडेसिभका अशोक महतो, उहाँलाई पनि। र यस विषयमा
उहाँलाई एउटा सामाजिक कार्यक्रम यहाँ
र पारुल छेत्री सर हुनुहुन्छ, जसले यहाँ संयोजन गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत। र
बिरुवाहरू रोप्दै पुग्नु भएको होला नि, पुरै विराटनगरमा बिरुवा रोप्दै हुनुहुन्छ एकदम पुरा उहाँले हराभरा बनाउँदै
हामीले अहिलेसम्म 8000 बिरुवा रोप्यौँ 8देखि 10,000।
धेरै धेरै बधाई।
विराटनगरलाई हरियो बनाउनको लागि उहाँहरूको एकदमै ठुलो योगदान छ। यो हरियो हुनु एकदमै जरुरी छ, त्यसमाथि पनि सहर हरियो हुनु त झनै जरुरी छ र त्यसको योगदान चाहिँ उहाँहरूले पुर्याइरहनु भएको छ विराटनगरमा। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र डाक्टर महावीर पुनको किताब विराटनगरमा आउने बित्तिकै मैले ट्राफिक चोकबाट किनेको थिएँ र उहाँको जहाँ जहाँ कार्यक्रम भएको छ र मसँग जति समय छ म पुगेको छु। अस्ति विष्णुमाया पुस्तकालयमा पनि पुगेको थिएँ। उहाँलाई चाहिँ वैज्ञानिक भन्दा पनि मलाई समाजसेवी भन्नु भन्दाखेरि चाहिँ मलाई साह्रै धेरै चित्त बुझेको थियो र अनि खुसी पनि भएको थिएँ। उहाँले चाहिँ खास गरिकन अहिले के गरिरहनु भएको छ भनेदेखि वीरगन्जमा एउटा कृषि औजार कारखाना छ जो सरकारले चलाउन नसकेर कवाडी बनाएर फालेको कारखाना हो र त्यो कारखाना उहाँलाई जिम्मा लगाइएको छ। त्यो कारखाना सरकारले चलाउन नसकेको कारखाना एउटा व्यक्ति, साधारण व्यक्तिले जिम्मा लिएर त्यो कारखाना चलाउने हिम्मतका साथ उहाँले आत्मकथाको किताब बेच्दै हिँड्नु भएको।
महावीर पुनजीलाई एउटा आविष्कारकलाई एउटा देशलाई अगाडि बढाउने जुन अठोट गर्नुभएको छ, म मात्रै होइन, यहाँ जति पनि युवा छन् तिनी युवा जमातलाई नै म एउटा आविष्कारक बनाउँछु भन्ने कुन मैले उहाँमा पाएँ, त्यो उहाँले प्रतिज्ञा गर्नुभएको जस्तो देखेँ मैले। र यहाँका समस्याहरूलाई समाधान गर्ने, आविष्कार सामानहरू बनाउँदै आविष्कार गर्ने उहाँको अहिले दृढ सङ्कल्प मैले हेरेको पाएको छु। आज बिहान मात्रै हेरिटेज स्कुलमा उहाँको मैले सम्मानमा एउटा प्रोग्राम राखेको थिएँ। त्यसमा इन्ट्रेक्सन, बच्चाहरूले सोधेका क्वेसनमा उहाँको जुन इन्ट्रेक्सन, जुन भावना, जुन उहाँको भावना थियो त्यो पोखिएर आएको थियो। र त्यसमा मैले एउटा त्यो भाव पाएँ कि उहाँले जुन कोही पनि आविष्कारक बन्न चाहन्छ भने त्यहाँ यो अहिले नेपाल कृषि कारखानामा आएर झोला लिएर आए हुन्छ, त्यहाँ हामी सबै व्यवस्थापन दिन्छौँ, खाना बस्ने सबै कुरा के बनाउनु छ त्यो बनाए हुन्छ, त्यस्तो उहाँको एउटा परिकल्पना पनि छ। म मात्रै होइन, यहाँ नेपालमा भएका जे दिमागमा कसको के समस्या छ त्यो समस्यालाई निकाल्दै त्यो निहाल्दै र त्यसमा कसरी के बनाउन सकोस् भन्ने कुरा उहाँले राख्नुभयो। त्यो एउटा अत्यन्तै राम्रो सुखद कुरा हो नेपालको लागि। नेपालमा चाहिने नि अहिले त्यही कुरा हो। हाम्रो युवा पङ्क्ति विदेश गइरहेका बेलामा उहाँले जुन आफ्नो जोड बल जसरी गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यसको लागि म सबैलाई अनुरोध गर्छु एकपालि फेरि पुनः ताली बजाएर उहाँलाई सम्मान गर्न। र हाम्रो राठी ग्रुपबाट जुन हामीले एउटा पहल कदमीको रूपमा तपाईँले गरिरहनु भएको कामलाई अझै उत्साह बढाओस् भनेर हामीले यो 1 लाख दिने, यो वर्ष दिने भन्ने एउटा हामीले सोच बनाएका छौँ, त्यसरी हामी दिँदैछौँ। र यो वर्ष मात्रै होइन, यो आगामी हरेक वर्ष एक वर्ष 1 लाख रुपियाँ चाहिँ दिने नै हो नेपाल आविष्कार केन्द्रलाई। र आवश्यक भयो भने अझै बढाएर दिने हामीले त्यसको सोच राखेका छौँ। हाम्रो ग्रुपबाट नि सबै डाइरेक्टरहरूको यो कुरा आएको छ। आज कार्यव्यस्तता र सडनली यो प्रोग्राम भएको हुनाले उहाँहरू आउन उपस्थित हुन सक्नु भएन। म उहाँलाई यो चेक खाता
यो राठी ग्रुप तपाईँहरूको प्रणालीले हाम्रो जो निमन्त्रणा गर्नुभयो अनि त्यसको लागि धन्यवाद छ। अब खुसी पनि छु। खुसी किन छु भने म आफू एउटा साधारण एउटा फकिर जस्तो मान्छे भए पनि म के चाहन्छु भने नेपालभरि यस्ता किसिमका उद्योग धन्दाहरू खोल्ने धेरै मानिस हुन् भन्ने चाहिँ चाहन्छु, मेरो सपना। किन भन्दाखेरि उद्योग धन्दाहरू नभइकन भएन भने देशको अर्थतन्त्र बन्दैन। देशको अर्थतन्त्र बनाउने नै उद्योग धन्दा हो, उद्योगपतिहरू हो है। अब उद्योग नेपालमा उद्योग चलाउन सजिलो छैन, धेरै गाह्रो छ भन्ने कुरा पनि मलाई प्रष्टसँग थाहा छ। आफूले उद्योग नचलाए पनि प्रष्टसँग थाहा छ। र मैले जो राष्ट्रिय आविष्कार केन्द्र भन्ने जुन खोलेको छु, त्यसको खोल्नको मुख्य उद्देश्य नै के छ त भन्दाखेरि उद्योगीहरू उत्पादन गर्ने, उद्यमीहरू उत्पादन गर्ने, उद्योगीहरू उद्यमीहरू। र मैले युवाहरूलाई के प्रोत्साहन गर्छु भने तपाईँहरू झोला बोकेर आउनुहोस् राष्ट्रिय आविष्कार केन्द्र। यो त वीरगञ्जमा त अहिले हो, तर हामी 7-8 वर्ष भयो काठमाडौँमा छ हाम्रो, कीर्तिपुरमा राष्ट्रिय आविष्कार केन्द्र छ। झोला बोकेर आऊ, राम्रो आइडिया लिएर आऊ, कुनै जे बनाउँछु मन लाग्छ त्यो मलाई बनाऊ, जेसुकै बनाऊ, तर त्यो बनाएको चिज बनाउनको लागि त खर्च चाहियो, त्यसै बन्दैन। सुरुमा त अनुसन्धान गर्नु पर्यो, एकपटक बनाउनु पर्यो, बनाएर भएन, काम गरेन भने त्यसलाई फालेर फेरि अर्को बनाउनु पर्यो, अर्को बनाउनु पर्यो, 5 साल बनाउनु पर्यो, खर्च त लाग्छ। खर्चको चिन्ता नगर। मैले भनेकै छ 7-8 वर्ष भयो कि नेपालको युवाहरूलाई चाहिँ यस्तो किसिमको यो अनुसन्धान गर्नलाई, यसलाई चाहिँ भन्छ व्यावहारिक अनुसन्धान, एप्लाइड रिसर्च भन्छ। एप्लाइड रिसर्च गरेर कुनै चिज बनाऊ, सानो चिज बनाऊ, एउटा सानो चिज बनाऊ, खेलाउन बनाऊ, अथवा कुनै मिठो खानेकुराहरूको चाहिँ बनाऊ, कुनै राम्रो लगाउने चिज बनाऊ, कुनै किसानलाई उपयोगी हुने चिज बनाऊ, कुनै अस्पताललाई, मेडिकल अस्पतालहरूलाई उपयोगी हुने चिज बनाऊ, अब जेसुकै होस्, व्यापार हुने चिज बनाऊ, जे होस्, धुप बनाऊ। ल धुप भन्ने बनाउनु। जस्तो अहिले यहाँ मलाई चाहिँ धेरैले के अनुरोध गर्छन् भने यो बाटेको धुप, नेपाली कागजमा धुप हालेर बाटेको त्यो धुप बनाउनको लागि चाहिँ त्यस्तो मसिन बनाइदिनु पर्यो भन्नु। अब मैले बनाउनु त होइन, कोही आउनु पऱ्यो नि, कोही चाहिँ मान्छे ल म यस्तो मसिन बनाउँछु भनेर आउँछ भने त्यस्तो आउनेहरू बनाउनेहरूलाई हामीले त्यो रिसर्च गर्नलाई पुरा सहयोग दिन्छौँ। ल झोला बोकेर आऊ भन्नुको कारण आइडिया लिएर आऊ, काम गर, कुनै चिज बनाऊ। नेपालमा एउटा के छ भने यस्तो किसिमको संस्कार छैन कि केही चिज बनाएर केही चिज गर्ने भन्ने संस्कार छैन।
नभएको हुनाले आउनु त आइरहेको छ, अहिलेसम्म सयौँ युवाहरू आउँछन्, बनाउँछन्, कोसिस गर्छन्, 2-3 महिना बस्छन्, 4-5 महिना बस्छन्, बनाउँछन्, धेरै जसो फेल हुन्छन्, पैसा पनि खर्च गर्छन्, तर थोरै छन्। त्यही अहिलेसम्म हिसाब गर्दाखेरि 10-15 जना जतिले, 12-15 जना जतिले त्यो सफल भएर सानो आफ्नै नाममा एउटा सानो कम्पनी खोलेर आफ्नो काम स्टार्टअपहरू सुरु गरेका छन्। अब यस्तो किसिमको यो किन गरेको हो भन्दाखेरि उद्यमी बनाउनु पर्छ। अब सुरुमा त सानोबाट सुरु गर्नु पर्यो, अनि पछि त्यो ठुलो हुँदै जाला, अनि ठुलो भएर ठुलो उद्यमी बन्ला। यो कम्पनी जस्तै र यो राठी कम्पनी जस्तै बन्ला। त्यो सुरुमा त एकैचोटि ठुलो त कोही बन्दैन। त्यस कारणले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्ने उद्देश्य चाहिँ के हो भने त्यो प्रतिभा भएको मानिसहरूलाई सहयोग गर्ने भनेर चाहिँ सेवा गर्ने भन्छ अहिले। सहयोगभन्दा पनि प्रतिभा भएको मानिसहरूको सेवा गर्ने, किनभने तिनीहरूलाई चाहिँ तिनीहरू भनेको देशको चाहिँ ठुलो चाहिँ सम्पत्ति हो। नेपालमा प्रतिभा भएको मानिसहरूलाई सेवा गरेर राख्ने, पूजा गर्ने चलन छैन। हामी त देवता भगवान्लाई त पूजा गर्छौँ होइन, सबैले भगवान्लाई पूजा गर्छौँ, तर प्रतिभा भएको मानिसहरू पनि भगवान् जस्तै हो। किनभने हरेक देशमा, अमेरिकामा कसरी अमेरिका भयो त, जापान कसरी भयो, कोरिया कसरी भयो, त्यो सबै देशमा प्रतिभाहरूलाई पूजा गर्छ। पूजा गर्ने भनेर उनीहरूलाई चाहिँ त्यही धुपबत्ती बालेर पूजा गर्दैन कि उनीहरूलाई अनुसन्धान गर्नको लागि उनीहरूको आइडिया दिमागमा बसेको कुराबाट केही चिज बनाएर अनुसन्धान गरेर निकाल्नको लागि, तयारी गर्नको लागि सहयोग गर्छन्। त्यसैले अब त्यो त्यहाँबाट बनेको चिजले के गर्छ त भन्दाखेरि उद्योग बन्छ। उद्योग बनेपछि व्यापार हुन्छ, व्यापार बनेपछि पैसा आउँछ, अरूको पनि कतिलाई रोजगारी दिनुभएको छ, रोजगारी बन्छ, अनि सरकारलाई पनि त ट्याक्स आउँछ सरकार। यसरी चाहिँ यो चाहिँ अर्थतन्त्र सहयोग गर्ने उद्देश्यले चाहिँ त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। तर त्यही केन्द्र खोलेर चलाइरहेको थियो हामीले। अनि यो वीरगन्जको कृषि औजार कारखाना चलाउने भन्ने त हामीले सपनामा पनि देखेको थिएन, थाहा थिएन हामीलाई, हामीले खोजेर गएको पनि होइन। सरकारले हामीलाई भन्यो ल यसमा तपाईँहरूले प्राविधिक सहयोग दिनुहोस् भन्यो। हामीले भन्यौँ प्राविधिक सहयोग हामीले जानेको जति दिउँला, तर पैसा छैन, आउँदैन हामीसँग। हामी त एउटा सानो सानो संस्था हो, त्यो पनि मैले चलाउने संस्था जसको चाहिँ मेरो कमाइ केही छैन। 32 वर्ष भयो म अमेरिकाबाट फर्केको, 32 वर्षसम्म मैले 1 रुपियाँ पनि कमाइ गरेको छैन। कमाइ नहुने मान्छेले संस्था चलाएको छ। अनि पैसा चाहिँ दिने भनेर सरकारले नै भन्यो, ल हुन्छ हामी चाहिँ पैसा दिने, सम्झौता गरेको हो। त मुखले त्यो मान्छेले विश्वास गर्दैन, सम्झौता नै बोल्छ नि त। यहाँ सम्झौताको यहाँ फोटोकपी नै राखिदिएछु मैले। सरकारले पैसा दिने, हामीले प्राविधिक सहयोग दिने, कारखाना सञ्चालन गरिदिने भन्ने कुरा स्वास्थ्य अर्थ मन्त्रालयसँग सम्झौता भएर सञ्चालन गरेको कुरा हो नि। अब पछि सरकारले सम्झौता तोड्यो, अनि अर्को सरकार, पहिलाको सरकार थियो अर्को सरकार बन्यो, ल पहिलेको सरकारले दिएन, अर्को सरकारले को पनि बुद्धि आउँछ होला भनेको अर्को सरकारको पनि बुद्धि आएको छैन अहिलेसम्म, होइन? अब फेरि त्यो सरकार भन्ने चिज त चेन्ज हुँदै जान्छ, फेरि अर्को सरकार पनि आउला। अब अर्को सरकार त्यसपछि आउने अर्को सरकारको बुद्धि आउँछ कि आउँदैन थाहा छैन। ठिक छ, सरकारको बुद्धि नआओस्, तर हामी एउटा नागरिकको हिसाबले गर्नुपर्ने कर्तव्य, एउटा नागरिकले एउटा मातृभूमि भनेर देशलाई चाहिँ मानिसकेपछि अब एउटा कर्तव्य पुरा गर्ने, कर्तव्य पुरा गर्नको लागि एउटा हेर्नुहोस्, पैसा नभएको मान्छे, पहिला 1 रुपियाँ कमाइ नभएको मान्छे। अनि अर्को अचम्मको कुरा के छ, कारखाना मैले कहिल्यै चलाएको छैन, न म कहिल्यै कारखानामा गएर केही काम गरेको छु। अनुभव त चाहियो नि, आइडिया चाहियो, कारखाना चलाउने आइडिया चाहियो। अनि कारखानामा गएर काम गरेको भए पो आइडिया आउँथ्यो त।
अथवा मैले कुनै कारखाना चलाएको भए पो आइडिया आउँथ्यो त। जस्तो तपाईँहरू उहाँ हुनुहुन्छ, अहिले मैले सोधेँ कति 40 वर्ष बढी भयो होइन, उहाँहरूले यत्रो वर्षसम्म चाहिँ कारखाना चलाएर उहाँहरूलाई त अनुभव छ त।
40।
मैले त एक दिनको एक घन्टाको पनि अनुभव छैन कारखाना चलाउने, एउटा के अरे सिन्का बराबरको पनि आइडिया छैन। तर मैले के सोचेँ, एउटा हेरौँ, कोसिस गरौँ, कोसिस गरेपछि केही न केही होला, सहयोग मिल्ला कहीँबाट, केही न केही होला भनेर आइडिया पनि नभएको, पैसा पनि नभएको मान्छेले यो कारखाना चलाउने जिम्मा लिएपछि त अब सकियो, अब के गर्ने होइन। अनि अनेक उपायहरू गरियो, अनेक उपायहरू, किनभने सरकारबाट पैसा आउने मैले पटक्कै 0% होप देखेँ। अलिअलि पनि होप भनेको अलिअलि पनि हुन्छ नि, दिन्छ होला, हुन्छ कि भनेर। अनि मलाई एउटा बानी के, मलाई एउटा अनुभव के छ भने सरकारले देला र गरौँला भनेर बस्यो भने त्यो जान्छ, जीवन जान्छ, 5 वर्ष जाला, 10 वर्ष जाला। सरकारको आशमा मात्रै बस्नु हुँदैन भन्ने चाहिँ मलाई अनुभव छ। त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि त्यो अनुभव थियो। त्योभन्दा अगाडि मैले गाउँ गाउँमा इन्टरनेट लैजाँदाखेरि त्यो अनुभव थियो होइन। त्योभन्दा अरू काम गर्दाखेरि पनि अनुभव थियो।
हेलो
सरकारको मेरो पहिलाको अनुभव अनुसार सरकारको मात्रै भर परेर बस्यो भनेदेखि त हुँदैन।
हेलो, हजुर। अरे तपाईँको सिस्टम खराब हो इसलिए।
त्यस कारणले केही न केही उपाय निकाल्नुपर्छ भन्ने सोच मलाई थियो र सोच उपाय निकाल्नेको लागि यो किताब चाहिँ लेखेको हो।
अरे भाई, कभी भी माल कहाँ है जो भेजेंगे?
र यो किताब फेरि मैले के हो त भन्दाखेरि कुनै ठुलो ग्रन्थ साहित्य केही लेखेको होइन, ग्रन्थ साहित्य लेखेको होइन,
अरे वो नहीं, वो नहीं जाएगा अभी, कार्टी पेमेंट नहीं दिया अभी कहीं। 50 रुपये।
होइन, म साहित्यकार पनि होइन। मैले त आफ्नो जीवनी सरल, मैले बाल्यकालदेखि के के भयो भन्ने कुरा जीवनी लेखेको छु।
क्या बोलिए?
यसमा जीवनमा मैले बाल्यकालदेखि कस्तो थियो हाम्रो बाल्यकाल, त्यसपछि पढ्नलाई कति सङ्घर्ष गरेँ मैले, म अमेरिका कसरी गएर पढेँ, अमेरिकाबाट फर्केर आएपछि मैले कसरी समाजसेवामा लागेँ, त्यो कुरा गरिरहेको छु।
सिस्टमै खराब हो गया।
र समाजसेवा गर्दाखेरि मेरो समाजसेवा गर्ने तरिका अलिकति फरक छ। फरक के छ भने मैले समाजसेवा गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्छु, विज्ञान र प्रविधिलाई प्रयोग गरेर चाहिँ समाजसेवा गर्ने भन्ने चाहिँ छैन, कसै कहीँ पनि छैन, कसैले पनि गरेको देखिँदैन।
इसीलिए तो।
अब साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर कसरी समाजसेवा गर्ने भन्दाखेरि त्यो साइन्स एन्ड टेक्नोलोजी भइरहेकै टेक्नोलोजी अथवा नयाँ टेक्नोलोजीको विकास गरेर भइरहेकै टेक्नोलोजीलाई पनि विकास गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ मैले गर्ने तरिका चाहिँ त्यो हो। त्यही भएर मैले टेक्नोलोजी थियो एउटा वाइफाई टेक्नोलोजी भन्ने भर्खर आउँदै थियो, त्यो टेक्नोलोजी लगेर गाउँ गाउँमा इन्टरनेट पुर्याएको के को लागि पुर्याएको हो त भन्दाखेरि समाजसेवाको लागि पुर्याएको, मैले पैसा कमाउनुको लागि पुर्याएको हो। किनभने गाउँमा उति बेला आजभन्दा 25-30 वर्ष अगाडि गाउँमा टेलिफोन मोबाइल केही पनि थिएन त। अहिले त पुर्याउनु पर्दैन, आफै गयो त्यो कम्पनीहरूले लगिरहेको छ। तर उति बेला गाउँलेहरूलाई चाहिँ कुराकानी गर्नको लागि कति दुःख थियो, त्यो दुःख देखेर मैले त्यो लगेको हो, समाजसेवाको लागि लगेको हो त्यो, त्यसमा प्रविधिको प्रयोग गरेको। अब राष्ट्रिय आविष्कार केन्द्र के को लागि खोलेको हो? त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा धेरै मान्छेले सोध्छन् के महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र खोलेर आफैले त्यहाँ बसेर रिसर्च गरेर बस्छ होला भन्ने चाहन्छन् र म डुलेको देखेर किन डुलेको, त्यहीँ गएर अनुसन्धान गरेर बस्नुपर्ने मान्छे कहाँ यसरी डुलेर हुन्छ पनि भन्छन् मान्छेले। मैले आफूले त्यहाँ रिसर्च गरौँला, बसौँला, कुनै चिजको आविष्कार गरौँला भनेर बसेको होइन नि। त्यो त मैले कसको लागि खोलेको हो? युवाहरूको लागि खोलेको हो। युवाहरूको प्रतिभा भएको युवाहरू, प्रतिभा भएको युवाहरू जसले केही गर्न खोजिरहेको छ, गर्न चाहन्छ, कुनै दिमाग आइरहेको छ तर गर्न पाइरहेको छैन, कसैले सहयोग गर्दैन, न त सरकारले त्यस्तो प्रतिभा भएकोहरूलाई सहयोग गर्नको लागि केही नै सिस्टम बनाएको छ, न त समाजमा त कोही त्यस्तो सिस्टम बनेको छ, अनि दुःख पाएको छ। नेपालमा प्रतिभा भएका मानिसहरू धेरै दुःख पाएको देखेर मैले आविष्कार केन्द्र खोलेको, उनीहरूलाई केही अलिअलि सहयोग गर्ने भनेर। पैसा जम्मा गरेछ होइन, आज 373 दिन भयो, 373 दिन भयो यो किताब बेचिरहेको। अनि करिब करिब 10 करोड रुपियाँ जति जम्मा गरेछ, 1,85,000भन्दा बढी किताब जम्मा भयो, भइरहेको छ। अनि कारखाना पनि चलिरहेको छ, मर्मत भइसक्यो, नयाँ 2-3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू, आधुनिक मसिनहरू थपेको छ। अनि पुरानो के अरे विभिन्न किसिमको औजारहरूको नमुना बनाएर, स्याम्पल बनाएर टेस्टहरू गरिरहेको छ। अब उत्पादन हुन्छ। के को लागि यो गरेको? किसानहरूको सेवा गर्नुको लागि। त्यो कारखाना चलाएर हामीले लिजमा लिएको होइन। धेरै मान्छे यो पनि गरिरहेको छन्, अब कारखाना चलाएर यसले धेरै पैसा कमाउँछ भनेर मान्छेहरूले मनमा नै भनिरहेको छ। हामीले एक पैसा कमाउँदैन, किनभने हामी लिजमा लिएको होइन। लिजमा लियो भने के हुन्छ, लिजको पैसा जम्मा गरेर बाँकी रहेको पैसा त हामीले खाने हो नि, अनि कारखाना चलाएर बचेको पैसा हामीले खाने हो नि लिजमा लियो भने सरकारको त्यो दस्तुर तिरेर। यहाँ त लिजमा लिएको होइन, प्राविधिक सहयोग दिनको लागि लिएको। त्यहाँ सम्झौतामै भनेको छ, सम्झौतामा के भनेको छ भने कारखाना चलाइदिने, सरकारले मसिन मर्मत गर्ने खर्च दिने, नयाँ मसिन किन्ने खर्च दिने, कारखाना चलाइदिने, हरेक वर्षको अन्त्यमा जसरी सबै कम्पनीहरूको उद्योगहरूको हुन्छ, अडिट हुन्छ, अडिट भएको पैसाको नाफा भनौँ न, खुद के नाफा भन्छ, त्यो खुद नाफाको 50% अर्थ मन्त्रालयको राजस्वमा बुझाउने, 50%ले त्यो कारखानाको खर्च छ। अनि हामीले यति पाउने भनेको त छैन, हामीले माग पनि गरेको छैन। हामीलाई यति पैसा दियो भने हामी चलाउँछौँ, नत्र चलाउँदैनौँ भने माग गरेकै छैन हामीले। हामी एक पैसा माग गरेको छैन। त्यस कारणले यो किन गरेको त भन्दाखेरि किसानहरूको सेवाको लागि गरेको हुन्छ कि भनेर गरेको। किनभने नेपालमा बहुसङ्ख्यक जनसङ्ख्याको 80% जतिभन्दा बढी जनता किसान छन्। त्यो किसानहरू साना किसान छन्, उनीहरूलाई अलिअलि सहयोग होला कि औजार बनाइदियो भने उनीहरूको मेहनत कम होला, अलिकति खर्च कम होला, कृषि खेती गर्नको लागि उत्पादन बढ्ला र उनीहरूले अलिअलि सुख होला भनेर किसानहरूको सेवा गर्ने। त्यस कारणले म चाहिँ एउटा विशुद्ध समाजसेवी हो। म कुनै वैज्ञानिक होला भन्नु गरे जस्तो होला, म कुनै त्यस्तो के अरे उद्योगी त्यस्तो कुनै केही होइन। विशुद्ध समाजसेवा। मैले कसैबाट मैले तलब लिँदै लिँदैन, कसैले दिँदा पनि दिँदैन, दिए त लिन्थ्यो होला, लिँदैन। अब के अरे यो कारखाना चलाएर हामीले पैसा लिएर राष्ट्रिय आविष्कार केन्द्रले पैसा लिँदैन, तर त्यहाँ उद्योगमा काम गर्ने जो उहरू छन्, कामदारहरू छन्, उनीहरूले अब त्यो अनुसारको सुख भनौँ न तलब भत्ता सुविधाहरू पाउँछन्, उनीहरूलाई त पाउनु पर्यो। त्यही छ, यही हो मुख्य कुरो। र यसको लागि आज मलाई किन खुसी लाग्यो भने, मैले भने खुसी छु किन भनेको हो भने यस्तो यस्तो उद्योगहरू हुनु पर्यो क्या नेपालमा।
सर, यो सही गरिदिनु अरे।
अब यो यसो डुल्दाखेरि विराटनगरको यो यहाँदेखि यहाँ त्यो इटौरीसम्म जाँदाखेरि यो चोकमा अलिअलि उद्योग देखिन्छ वरिपरि, अनि सिमरा गयो भने सिमराबाट तल अलि तल त्यो परवानीपुरसम्म जाँदाखेरि अलिअलि उद्योग देखिन्छ। त्यति त हो, कहाँ छ र? भैरवातिर एक दुईवटा छ, नेपालगञ्जतिर एक दुईवटा छ। अब यत्रो देशभरिको यति थोरै उद्योगले के हुन्छ विकास, अर्थतन्त्रको विकास कसरी हुन्छ? त्यो भनेर मैले चाहिँ धेरैभन्दा धेरै उद्योग गर्नुपर्छ। उद्योग भनेको कस्तो हो भने उद्योग फस्टाउनको लागि पनि एउटा वातावरण चाहिन्छ क्या। जस्तो मकै फलाउनु छ मैले भने त्यो मकै फलाउनको लागि त पहिला त्यो राम्रो बारी चाहियो, त्यहाँ मलजल मल हालेको बारी हुनु पर्यो, मलजल गरेको सिँचाइ हुनु पर्यो। अनि त्यस्तो ठाउँमा मकै रोप्यो भने पो मकै फल्छ, ठुल्ठुलो घोगा लाग्छ अनि खान हुन्छ। अनि त्यो बाहिर त्यो त्यसै त्यत्तिकै त्यो सुक्खा ठाउँमा बिना मल हालेर मकै छर्यो भने फल्छ। उद्योग पनि त्यही हो। जसरी बाली फलाउनको लागि, खेती गर्नको लागि, मकै धान जे भए पनि तरकारी गर्नको लागि त्यसको लागि नरम एउटा वातावरण चाहिन्छ। त्यस्तै किसिमले उद्योगहरू फल्न फुल्नको लागि पनि वातावरण चाहिन्छ। त्यो वातावरण भनेको के हो? उद्योग फल्ने वातावरण भनेको के हो? त्यसको मलजल भनेको के हो उद्योग फलाउनको लागि भन्दाखेरि उद्योग फलाउने मलजल भनेको एउटा कानुन चाहियो। कस्तो कानुन भने घाँटी निमट्ने कानुन होइन क्या, त्यसलाई चाहिँ खुकुलो बनाउने कानुन चाहियो, जसले गर्दाखेरि जो उद्योगपतिहरू छ उनीहरूलाई पनि धेरै दुःख नदिने कानुन चाहियो। नेपालमा त के छ त, उद्योगपतिहरूलाई थाहा छ होला, म आफूलाई अहिलेसम्म थाहा छैन, तर मलाई भित्र अलिअलि थाहा छ। यो उद्योगपतिहरूलाई चाहिँ घाँटी निमोट्ने कानुन छ भन्ने मलाई थाहा छ, तर कुन कानुनले घाँटी निमोटेको छ, कसरी निमोटेको छ, कसरी दुःख दिइरहेको छ, त्यो मलाई डिटेलमा त म गएको छैन। अब मैले पनि सिक्दै जानु पर्ला। वीरगन्ज,
18वटा कानुन त यस्तो यस्तो छ कि जेलै जानु, जेलमै बस्नुपर्ने।
अब वीरगन्जको उद्योग चलाएपछि मैले पनि बिस्तारै सिक्दै जाउँला होइन, तर यति थाहा छ।
18वटा कानुन।
नत्र भने उद्योग किन फस्टाएन त?
भाइ, हाम्रो नेपालमा बिजुलीको यति सुविधा छ, तब पनि 12 घन्टा लोड सेडिङ हुन्छ अनि उद्योग।
होइन, यस्तो छ क्या, बिजुलीको कुरा त त्यति उत्पादन थिएन पहिला, हो कि होइन? अब बिजुलीको समस्या अब बिस्तारै जाला होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि कच्चा पदार्थको कुराहरू छ होइन, कुनै उद्योग चलाउनलाई चाहिने कच्चा पदार्थहरू भयो। अब त्यसमा चाहिँ अब उद्योगहरूले जो छ कमाउनुको लागि जो उद्योग चलाइरहेको छ, कमाउने पनि त अलिकति व्यवस्था हुनु पर्यो। कमाउने भनेर त्यत्तिकै भ्रष्टाचार गरेर कमाउने होइन, होइन, सहज तरिका हुनु पर्यो, के हुनु पर्यो। त्यस कारण धेरै कुराहरू छ। नेपालमा उद्योग चलेन किन भएन सबै। अनि नेपालीहरूको बानी के भयो भने उद्योग चलाउन त दुःख छ, अब दुःख त छ, त्योभन्दा बरु बाहिरबाट सामान ल्यायो चलाइदियो, अनि ढुक्कै भयो नि, के को दुःख भयो भन्ने जस्तो भयो। जस्तो यहाँ यत्रो केबलहरू बनाइरहेको छ, यत्रो त्यो भनौँ न रथीकोलहरू बनाइरहेको छ, त्यो ग्लुहरू बनाइरहेको छ, त्यो त सबै बाहिरबाट त आउँथ्यो त पहिला, केबल पनि सबै बाहिरबाट आउँथ्यो। कमसेकम यति त यहाँ बन्न थालेछ। यति बन्यो भने यहाँ बन्यो भने के फाइदा छ भन्दाखेरि विदेशमा पैसा जाँदैन। यति देशको सम्पत्ति छ विदेशमा जाँदैन, कम हुन्छ, अनि आयात कम हुन्छ। कच्चा पदार्थ ल्याउनलाई पनि पर्ला, तर बनेकै चिज ल्याउनुभन्दा त्यो आयात कम हुने भयो नि। त्यस कारणले धेरै कुराहरू छ। यो उद्योगको कुराहरू सम्झाउँदाखेरि पनि मलाई पनि अब के अरे कस्तो कस्तो लाग्छ। अब के गर्नु, म पनि अब म सिक्दैछु, उद्योग गर्ने सिक्दैछु, तर म आफू चाहिँ उद्योगपति हुनलाई होइन, म चाहिँ समाजसेवाको लागि।
हाम्रा जुन छ नि, हाम्रा जुन छ यहाँ सिनियर अलि चर्चा विषय चर्चा परिचर्चा पनि गरौँ। हाम्रा यहाँ सिनियर
अथवा कसैले पढ्ने विद्यार्थीले अथवा के भने उत्साह बढाउने भन्ने चिज के हुन्छ भने, अब मेन कुरो मानिस भनेको कस्तो हो भने उसले चाहिँ सुविधा चाहिन्छ, तर जति सुविधा पाउँदै गयो फेरि त्यति बिग्रिँदै पनि जान्छ मानिस, होइन? त्यस कारणले अब तपाईँहरूले उद्योग चलाउनेहरूले, म सिक्दैछु अहिले, अब त्यहाँ कस्तो के गर्यो भने त्यो वीरगन्ज कृषि औजार कारखानामा काम गर्न आउनेहरूलाई त्यहाँ चाहिँ एकदम खुसी बनाएर राख्न सकिन्छ, त्यो उपाय खोजिरहेको छु मैले, होइन? अहिले हाम्रो 38 जना छ त्यहाँ काम गर्नेहरू,
हो।
होइन? मैले 100 जना जति राख्ने विचार छ। अब सिक्दैछु नि, एकैचोटि राखेर त्यो फेरि बिग्रेला भनेर हो। अनि त्यसरी चाहिँ कसरी हुन्छ काम पनि होस्, काम गर्नेहरू खुसी पनि होस्, त्यो कुरा चाहिँ। अनि कर्मचारीहरूले त्यो चाहिँ ऊ मात्रै आफ्नो फाइदा मात्रै खोज्ने होइन नि, किनभने कतिले के ठान्छ भने यो गरेर मलाई के फाइदा छ, साउजीलाई फाइदा छ, मलाई के फाइदा छ भन्छ। अनि साउजीलाई फाइदा भयो भने त आफूलाई पनि त फाइदा होला त। साउजीले धेरै कमायो भने फेरि अब सुख भत्ता होइन, सुविधाहरू के के बाँड्ने हुन्छ, त्यो पनि त फाइदा होला त। अनि कुनै कम्पनी रह्यो भने पो जागिर खाइयो त, कम्पनी नै डुब्यो भनेदेखि त कसरी जागिर खाइन्छ, होइन र? त्यस कारणले दोहोरो हुनु पर्यो क्या। अब कम्पनी लेभलबाट र कर्मचारी लेभलबाट दोहोरो एक आपसमा चाहिँ म्युचुअल बेनिफिट, एक आपसी फाइदा चाहिँ हेर्नु पर्यो। एकहोरो फाइदा हेऱ्यो भने केही न त्यो चाहिँ त्यसले चाहिँ घाटा पार्छ भन्ने चाहिँ मेरो साधारण एकदम मैले देखेको कुरा हो।
मैले चाहिँ देखेको काम
प्रश्न चाहिँ धेरै जसो स्कुलमा गयो भने विद्यार्थीले भन्छ, विद्यार्थीले सोध्ने प्रश्न गर्छ क्या, तपाईँलाई कसले इन्सपायर गर्यो, कोबाट इन्सपायर पाउनुभयो भनेर स्कुलमा इन्टरेक्सन गर्दाखेरि विद्यार्थीहरूले सोध्छन्। र अनि
होइन, विद्यार्थी भन्दा पनि कस्तो छ अहिले मेरो अहिले जुन हाम्रो नेपालको गभर्मेन्ट छ सर, आज राजतन्त्र।
कुरा चाहिँ त्यसको एन्सर चाहिँ भाइले यो किताब पढ्यो भने पुरा है, पढ्यो भने चाहिँ थाहा पाउँछ।
अच्छा,
त्यो म अमेरिकामा गएँ, अमेरिकाबाट फर्केर गाउँमा नै कसै म यहाँ एउटा कुरा के छ भने मेरो जीवनमा यस्तो किसिमको टर्निङ पोइन्टहरू आउँछ क्या, एकदम टर्निङ पोइन्ट भनेको त बिस्तारै पनि त आउन सक्छ नि त।
एक्ज्याक्टली, बिस्तारै आउँछ, मेबी एक्ज्याक्ट पनि आउने हो।
तर मेरो जीवनमा कस्तो टर्निङ पोइन्ट्सहरू आएछ भने यसरी जाँदा जाँदै त्यहाँ ठोकिएपछि फेरि अर्कोतिर फेरि होइन 90 डिग्री अथवा त्यो टर्निङ पोइन्ट यस्तो गरेर झट्ट यता कहिले झट्ट यता गइरहेछ। हरेक टर्निङ पोइन्ट्स 8वटा टर्निङ पोइन्ट्समा मैले यहाँ लेखेको छु। र यसरी समाजसेवामा कसरी लाएँ भन्ने कुरा पनि लेखेको छु। र म नेपालमै किन बसेँ त, म नेपालमा बस्छु भनेर आएको त होइन, वास्तवमा मैले त्यो कुरा पनि लेखेको छु। म एक वर्ष जति नेपालमा गएर घुम्ने, अलिकति रिल्याक्स गर्नु पऱ्यो होइन, धेरै पढियो, पढ्दा पढ्दा धेरै थाकियो, हेरौँ भनेर आएको मान्छेमा फेरि टर्निङ पोइन्ट्स आयो अचानक, फेरि नेपालमा बस्यो, के कुराले गर्यो। अब त्यसमा इन्सपायर केले गर्यो भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि म चाहिँ समाजको दुःख देखेर इन्सपायर भएर दुःखले इन्सपायर गरेको। सबैभन्दा पहिला केले इन्सपायर गर्यो भने म आएँ गाउँमा है, हाम्रो गाउँ त म जन्मेको म्याग्दीमा हो, तर म हाई स्कुल पढ्ने उति बेला हाई स्कुल गाउँघरतिर हाई स्कुल हुँदैन थियो, म्याग्दीमाबाट चितवनमा झरेँ, चितवनमा मैले पढेँ, हाई स्कुल पढ्न पाएँ, बाबाले मलाई ल्याए, कसरी ल्याए यहाँ छ सबै छ। अनि त्यसपछि गाउँ त छोडियो। अनि त्यसपछि चितवनमा पढाइ गरेँ, है मैले पनि भन्दै थिएँ, पढाइ गरेँ, पढेँ, पढाएँ, टिचिङ गरेँ। अनि अमेरिका गएँ, घुमेँ कता कति धेरै वर्ष, 25 वर्ष, 25-26 वर्षपछि म चाहिँ अमेरिकाबाट फर्केर अब पुरानो बाबु बाजेको ठाउँ पनि हेर्नु पऱ्यो भनेर म चाहिँ गाउँमा गएँ। गाउँमा जाँदाखेरि के देखेँ त सबैभन्दा एउटा ठुलो समस्या, त्यहाँ त स्कुलै थिएन। त्यो गाउँमा मैले 7 क्लाससम्म पढेको थिएँ। म त्यो 7 क्लाससम्म पढेर अनि कहाँ कहाँ संसार घुमेर कता कता घुमेर जाँदाखेरि पनि 7 क्लाससम्म थियो, स्कुलै छैन। अनि स्कुल नभएपछि मान्छेहरू पढ्नलाई कहाँ कहाँ टाढा टाढो त जान्दैन, गाउँमा पढे लेखेको मान्छे नै छैन। ओहो भने त्यो दुःख भयो क्या। गाउँलेको दुःख के थियो, पढ्न पाउने थिएन। अनि पढ्न नपाएपछि जम्मै उही के अरे मजदुरको काम गर्ने। अनि त्यसले चाहिँ इन्सपायर दुःख देखेँ मैले। अनि त्यसपछि त्यतै अनि अनेक कुराहरू गर्दै गएँ। जस्तो मैले भने नि, त्यसले त्यहाँबाट सुरुवात भयो। मैले इन्टरनेट किन पुर्याएँ, गाउँलेहरू अब मोबाइल इन्टरनेट भन्ने त केही थिएन। अनि दुःख देख्यो, त्यो दुःख देखेर त्यो दुःखले इन्सपायर गर्यो मलाई। ओहो, केही बनाउन सक्यो भनेदेखि गाउँ गाउँमा कुरा गर्ने चिज होइन, केही बनाउन सक्यो भने कति गाउँलेहरूको दुःख चाहिँ अलिक कम हुन्थ्यो होला जस्तो लाग्यो नि मलाई। त्यो दुःख देखेर उति बेला गाउँ गाउँमा यो मोबाइल रहेको भए मैले इन्टरनेटमा किन काम गरेँ भएको भए। अनि त्यो दुःखले इन्सपायर गर्यो, त्यो पनि दुःखले इन्सपायर गर्यो, गाउँलेहरूको दुःखले।
यसको चाहिँ एक्सपर्टै हुनुहुन्थ्यो होइन हजुर?
एक्सपर्ट थिएन, यहाँ सबै कथा यहाँ लेखेको छु मैले, होइन। म के थिएँ कसरी खोज्दै र कसरी त्यहाँ त्यो सम्भव भयो यहाँ कथा लेख्ने,
खोज्दै बनाउनु भयो,
मेगा सेटले कसरी पाउनु पुरस्कार?
त्यो पनि त्यो काम गरेको देखेर पाएँ। अनि त्यसपछि मैले भने नि राष्ट्रिय आविष्कार केन्द्र खोलेँ। म जस्तो मान्छेले आविष्कार इनोभेसन सेन्टर खोल्ने भनेको सानोतिनो विनोद चौधरीजीले पनि सक्दैन, उहाँ अरबपति हो, उहाँहरूले त्यस्तो खोल्न सक्दैन कि। किनभने इनोभेसन सेन्टर भनेको के हो भने सानो सानो पैसाले चलाउन सक्ने चिज होइन, धेरै खर्च हुन्छ। खर्च गरेपछि रिटर्न आउँदैन इनोभेसन सेन्टरमा, मेन कुरा त्यहाँ छ। 90% संसारभरिको ट्रेन्ड के छ, यस्तो किसिमको इनोभेसन सेन्टरमा सक्सेस रेट भनेको 10% पनि हुँदैन, बाँकी 90% जति लगानी हुन्छ त्यो खतम हुन्छ, त्यो रिटर्न आउँदैन। अनि रिटर्न नआउने चिजमा हाम्रो विनोद चौधरीजी अब तपाईँहरूको कम्पनी कसरी गर्छ इन्भेस्ट, कसरी इन्भेस्ट गर्छ?
इन्भेस्ट गर्न सहयोग गर्न सक्छ, इन्भेस्ट गर्न सक्छ।
गर्ने कसले हो? संसारमा कसरी गरिरहेछ? सरकारले गर्नुपर्ने हो। अब सरकारले पनि गरेन त, अरू कसैले गर्दैन, अब के गर्ने? तर दुःख पाएको कसले छ? नेपालको प्रतिभाहरूले दुःख पाएको छ। प्रतिभाहरूको आइडिया आएको छ, यस्तो गरेको छ, उस्तो गर्न चाहन्छ, यसो गर्छ, कहीँ सहयोग पाउँदैन। सहयोग नपाएपछि प्रतिभाहरू के भएछ? पलायन भएको छ। अनि प्रतिभाहरूले पनि धेरै दुःख पाएको छ। देखेर यस्ता किसिमका दुःख पाएका प्रतिभाहरूलाई उनीहरूको दुःख देखेर हो। अनि मैले केही सकिन्छ कि भनेर इनोभेसन सेन्टर खोल्नपट्टि लागेको। यो कारखाना किन चलाउनु? मैले किसानको दुःख देखेर लागेको हो। किसानको दुःख के छ? औजार छैन। औजार छ, बाहिरबाट आइरहेको औजार पनि छ, तर महँगो छ, किन्न सक्दैन, सबैले किन्न सक्दैन, कोही कोहीले किन्न सक्छ। त्यहाँ मलाई इन्सपायर गर्ने भनेको के हो भने जनताको दुःखले इन्सपायर गरेर त्यो गर्ने हो। कोरोनाको कुरा निकाल्नु भयो, कोरोनामा किन लाग्यो हामी? कोरोना भनेको के हो, कोरोना के हो, कसरी गर्छ भन्ने मलाई कोरोनाको लकडाउन हुने दिनसम्म थाहा थिएन, मलाई केही आइडिया थिएन। यहाँ लेखेको छ कसरी कोरोनाकोमा चाहिँ काम गर्न थाल्यो त, कोरोनाको लागि जनताको सेवा गर्न कसरी आइडिया आयो त। लकडाउन भयो, लकडाउनको दिन कुनै कति गते थियो चैतको, त्यो दिन लकडाउन भइसक्यो, भयो, भोलिदेखि लकडाउन हुन्छ भने ल लकडाउन भने सुत्दिने, एक महिना होला नि त भने एक महिना आराम गर्ने भनेर बसेको थिएँ। बिहान मलाई फोन आयो, बिहान टिचिङ हस्पिटलको काठमाडौँको डाक्टरले फोन गर्यो, त्यसपछि धरानको एउटा डाक्टरले फोन गर्यो अलिक खेरमा फेरि त्यही दिन बिहान 7 बजेपछि, 7 बजेरदेखि 8 बजेको बिचमा 3वटा डाक्टरले फोन गरे, धरान, पोखरा अनि के अरे काठमाडौँ। के भन्छ, ल कोरोना आयो, अब यसबाट जनताहरूलाई बचाउनको लागि सुरक्षाको सामग्रीहरू चाहिन्छ, ल आविष्कार केन्द्रले बनाउनु पर्यो भन्छ। अब मलाई थाहै छैन के हो कोरोनामा, त्यो कोरोनाको सुरक्षाको सामग्री के हो थाहै छैन। मैले भने अब के बनाउने त, ल भन्नुहोस्, आइडिया के छ, के छ, अब गर्नुपर्ने कुरा के हो भनेपछि उनीहरूले मलाई बल्ल आइडिया, डाक्टरहरूले आइडिया दिए। जति पनि काम गरियो डाक्टरहरूको सुझाव सल्लाह आइडिया अनुसार हामीले काम गरेको।
20 करोड रुपियाँभन्दा बढीको काम गरेको छ कोरोनामा। अब 20 करोड पैसा कहाँबाट आयो? सबै जे चिज बनायो सब फ्रीमा बाँड्दैछ। कसरी आयो भन्दाखेरि जनताले कता कताबाट पैसा जम्मा गरेर त्यही काम गर्यो। त्यस कारणले समस्या, मेरो बानी के छ भने कुनै समस्या देख्यो भने त्यो समस्यालाई यदि मैले गरेर हुन सक्छ भने किन नगर्ने भन्ने मेरो, मलाई जान्नु पर्छ। मैले जानेको भएर सुरुवात गरेको होइन। त्यो कोरोनाको पनि मैले जानेर सुरुवात गरेको होइन, इनोभेसन सेन्टर चलाउन पनि मैले जानेर सुरुवात गरेको होइन, यो वीरगन्जको कृषि औजार कारखाना पनि मैले जानेर पैसा भएर सुरुवात गरेको होइन, अनि त्यो इन्टरनेट लैजाने कुराहरू पनि मैले जानेर सुरु गरेको थिएँ। पढेको हो अलिअलि, तर पढेकोले गर्ने भए त सबैले गर्छ त। त्यो वायरलेस टेक्नोलोजीको बारेमा त सबैले पढिरहेको थियो, त्यो पढेर मात्र त हुँदैन, तर व्यवहारमा ल्याउनु पर्यो। यस्तो कुराहरू यो कथा चाहिँ मैले यस्तो किन लेखेको हो भने मैले यसो यसो गरेर यसरी यस्तो कामहरूमा हात हालेँ, यस्तो भयो उस्तो भयो, किन लेखेको हो भने युवाहरूले पनि यो कथा पढेर उनीहरूलाई पनि भविष्यमा यस्ता किसिमका परिस्थितिहरूमा केही गर्ने भावना प्रेरणा मिलोस् र उनीहरू पनि केही न केही गरून् भनेर युवाहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ यो कथा लेखेको हो। त्यो भएर मैले भन्छु। अनि अर्को कुरा अन्तमा, अब तपाईँहरूको तर्फबाट यहाँ 1 लाख रुपियाँ दिनुभएको छ। यो 1 लाख रुपियाँको चेक मैले सुरु डे वानदेखि जब हामी पश्चिमबाट किताब बेच्दै आयौँ, ठाउँ ठाउँमा यस्ता किसिमका चाहिँ आविष्कार केन्द्रको लागि, त्यो वीरगन्ज कृषि औजार कारखानाको लागि भनेर सहयोगको राशिहरू दिन्छन्। यहीँ विराटनगरमै आउँदाखेरि पनि त्यही ट्राफिक चोकतिर, महेन्द्र चोकतिर, त्यो हिजो विष्णुमायामा त्यो कामहरू गरेर दिए। मेरो भनाइ के छ भने हामी चाहिँ यो पैसाको लागि मात्रै अहिले यहाँ घुमेको होइन, यो ज्ञान फैलाउनको लागि। मैले भने युवाहरूलाई ज्ञान फैलाउनको लागि, पैसा मात्रै जम्मा गर्ने उद्देश्य होइन, यसमा भएको ज्ञान फैलाएर युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि, प्रेरणा दिनको लागि गरेको हुनाले जसले जति पैसा दिन्छन् त्यति पैसा बराबरको किताब हामी दिन्छौँ र त्यो किताब तपाईँहरूले कसैलाई उपहारको रूपमा, जस्तो तपाईँहरूको कम्पनीमा को कोलाई तपाईँहरूलाई उपहार दिन मन छ, राम्रो काम गर्नेलाई उपहार दिने हो अब त्यस्तो कुरा त, अथवा कोही समाजमा स्कुलहरू छन्, कोही युवाहरू छन् पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू छन्, स्कुल पढ्ने विद्यार्थीहरू छन्, किताब किन्न सक्दैनन् अथवा किताब किन्न मौका पाएको छैन, यो किताब अब किन्न सक्दैन भने त्यस्तो तपाईँहरूले देख्ने मानिसहरूलाई चाहिँ तपाईँहरूले वितरण गरिदिनुहोस् र हामी चाहिँ तपाईँहरूलाई किताब मैले सही गरेर सबै एक एक किताबमा सही गरेर दिन्छु। तपाईँहरूले फेरि आफ्नो तर्फबाट छाप लगाएर हुन्छ अथवा के गरेर हुन्छ वितरण गरिदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्छु। कति चाहिँ मान्दैनन्, म पनि मान्दिनँ फेरि। होइन होइन लिँदैन लिँदैन भन्छन्, म पनि दिन्छु दिन्छु भनेर होइन चाहिँ त्यही गर्छु। त्यो हो त्यो कुरा चाहिँ। ल धन्यवाद।
हस् सर,
सबैजनालाई धन्यवाद।